यतिखेर अहिले चाहिँ तयारी अवस्थामा छ हाम्रो कुवेरहरू। सो अब गएर ल
We are ready.
भयो, ल जान्छ ल, म उतादेखि गरिदिन्छु।
ल हामी कसरी म्यानेज गर्नुपर्ने त्यहाँ बस्नुको लागि।
ढेम्लान्नु नि, ढेम्लान्नु।
Hello, hello. Hello, sir. Hello. Hello, sir.
खुट्टा घिसाएको छ माथिमा।
यता राख्नु।
कुला मिस्किला सँग त्यहाँ माटाङ्ने भने। अब भन्नेको सँग जाने लिङ्गीमा पर्छ। त्यो पछाडि पछाडि सर्नु न। अब अहिले सँग चालेदिएछ मान्छे।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो साँझको समय, बेलुकीको समयमा जति पनि टाढा नजिकबाट हाम्रो यो पवित्र सङ्घका आमा दिदी बहिनी अनि सम्मेलनमा जति टाढा नजिकबाट हामी एकसाथ भेला हुन सकेका छौँ, प्रभुको अनुग्रहले गर्दा प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो यो समय अनि हाम्रो धरान पवित्र चर्चबाट आउनुभएका गुरुआमा अनि हाम्रो प्रशिक्षक गुरुआमा अनि सम्पूर्ण अनि पास्टरनी आमाहरू अनि पास्टर बुवा, एल्डर बुवा अनि आमा दिदी बहिनीहरूलाई म सञ्चालिका कविता राईको तर्फबाट एकै मुष्टमा जय मसीह। हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ एउटा भजन गाएर, येशूसँगको हिँडाइ भनेर।
लाई महिमा भएको होस्। अनि आजदेखि हुन गइरहेको 3 दिनको सम्मेलन कार्यक्रमको निम्ति आज यस हलभित्र उपस्थित सम्पूर्ण प्रभुका जनहरूप्रति येशूको नाममा जय मसीह। म प्रार्थना गर्नेछु, तपाईँहरू सबैजना मसँगै सहभागी हुनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक, आराधना इज्जत भक्ति सम्मानका परमेश्वर, तपाईँलाई महिमा भएको होस्। जसरी प्रभु हामीले लामो समयदेखि प्रार्थना गरिरह्यौँ, तपाईँले हाम्रो प्रार्थनाको उत्तर हामीलाई दिनुभएको छ। अनि आज जसरी आमा दिदीबहिनी सम्मेलन हुनुपर्छ भनेर गरेको निर्णय अनि प्रार्थना अनुसार आज यो उद्घाटन समारोह कार्यक्रम गर्न लागिरहेको छौँ। यो 15 गतेको साँझ तपाईँको अनुग्रह, तपाईँको आरोग्यता, तपाईँको शान्तिले सहायता गर्नुहोस्। आज, भोलि अनि पर्सिसम्म हुने 3 दिने सम्मेलन कार्यक्रम सफलताको निम्ति तपाईँको अगुवाई, आरोग्यता र शान्ति। अनि आज यस कार्यक्रमको उद्घाटन समारोह कार्यक्रम प्रभु अनि यस कार्यक्रमको निम्ति उद्धार गर्नुहोस्। समारोह कार्यक्रम सबै क्षेत्रमा तपाईँको महिमा होस्। तपाईँको प्रेम, अनुग्रह, आरोग्यता सदाको निम्ति हाम्रो बिचमा यसै गरी पठाई हामीलाई शान्ति, आनन्द, कुशल साथ राख्नुहोस् अनि यो कार्यक्रम सफलता दिनुहोस् भनी पुकारा गर्दै आशिष अनुग्रह माग्छु सित्तैमा उद्धार र मुक्ति दिनुहुने जीवित परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हाम्रो सकेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि हामी यो समय चाहिँ अतिथि आसन ग्रहण तथा ब्याज प्रदानको समय। गुरुआमालाई यो समय आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
हामी यो समय चाहिँ क्वायरका टिमलाई म दिनेछु। हामी एउटा भजन हेर्नेछौँ, वचन हेर्नेछौँ। भजन सङ्ग्रह 146 को हामी 1 र 2 पाठ गर्नेछौँ। हामीले चाहिँ हाम्रो जीवनभरि नै के गर्नेछौँ? परमप्रभुको प्रशंसा गर्नेछौँ। त्यसैले यो समय तपाईँहरू हामी एकदमै हाँसी खुसी अनि तपाईँहरू हामी एक अर्कामा यो समय भेट भएको कारणले अनि खुसियाली मनाउँदै उहाँको के गर्नेछौँ? आराधना प्रशंसा गर्नेछौँ। हुन्छ, क्वायर टिमले सहयोग गर्नुहुनेछ।
हामी यो साँझको समय गीत गाउँदै प्रभुलाई हामी आराधना चढाउनेछौँ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, आफैमा सर्वसम्पन्न, प्रेमले पूर्ण, कसैमा
यसै गरी प्रकाश फुलुङलाई युथ पास्टरज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो शिक्षक पेरेस फुलुङज्यूलाई पनि, शिक्षकज्यूलाई पनि हामी बोलाउँदैछौँ। यसै गरी पास्टर राजा दमालज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। यसै गरी सन्तोष पास्टर बुवा अनि यसै गरी झलकमान राई पास्टरज्यूलाई पनि, अनि यसै गरी दिनेश सेन्चुरीज्यूलाई पनि पास्टर बुवा दीप प्रज्वलन गरिदिनुको लागि उहाँलाई हामी आग्रह गर्दछौँ। यसै गरी केन्द्रीय हेल्डर बुवा राजकुमार श्रेष्ठज्यूलाई पनि हामी यहाँ अगाडि बोलाउँदछौँ।
अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी एल्डर रवि रकातेज्यूलाई पनि, यसै गरी एल्डर डेभिड श्रेष्ठज्यूलाई पनि अगाडि
वार्षिक पवित्र दिदी बहिनी सम्मेलन 2081। आँसुका साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। भजन सङ्ग्रह 126 को 5। यस वर्षको प्रसङ्ग चाहिँ यस प्रकार रहेको छ र हुन्छ, फेरि पनि बाँकी समय सञ्चालिकाज्यूलाई नै दिन चाहन्छु। जय मसीह।
हुन्छ, समय।
हुन्छ, यो गीतको बोल पनि भजन सङ्ग्रह 126 को 5बाट नै रहेको छ र तपाईँहरूको समक्ष हाम्रो धरान पवित्र चर्च केन्द्र मण्डलीबाट आउनुभएका आमा दिदीबहिनीहरूले गाएर सुनाउनुहुनेछ। गुरुबाबा र गुरुआमा दुवैजना अगाडि आइदिनु होला। यहाँ हामीले सानो भेट हाम्रो यहाँ विशेष हाम्रो गुरुबालाई हामी दिन चाहन्छौँ।
अलिकता जाऊ।
आउनुहोस् यहाँ ल। हुन्छ, यो हामी गुरुबालाई दिन आँटेका छौँ। यहाँ गुरुआमाले नै धेरै त छैन, थोरै भए तापनि यसो गुरुबालाई
भनेर हामी आशा गर्दछौँ। म त्यहाँ केही भन्न आएको होइन। तपाईँहरू प्रत्येक मण्डलीबाट हाम्रो स्थानीय मण्डली अनि हाम्रो धरान केन्द्र मण्डली अनि हाम्रो झुन्डाहरू मण्डलीहरू हामी सबैजना भेला भएको छौँ।
अनि म उहाँहरूलाई चाहिँ के पनि दिनु सक्दिनँ, म धन्यवाद दिँदछौँ। सबैलाई हामी आफू आफूले धन्यवाद दिएर हामी आफू आफू ताली बजाउनेछौँ। धन्यवाद। यस्ता परमेश्वरलाई म धन्यवाद दिन्छौँ। अनि यसरी नै म फेरि पनि धेरै बोल्न चाहन्न, म बाँकी समय चाहिँ हाम्रो सञ्चालकज्यूलाई दिनेछौँ। धन्यवाद।
आज छर्ने हेतुले चाहिँ हामीहरू परमेश्वरको मार्गहरूमा चाहिँ बढ्नु पर्दछ। र त्यति बेला हाम्रो जीवनमा कतिपय समय प्रश्नहरू आउँदैन होइन, आउँछ। अब्राहम पनि हिँडेको धेरै वर्ष भइसकेको थियो, लगभग 10 वर्ष जस्तो, तर ऊ प्रभुबाट भनिरहेको छ, तर उसले एउटा सन्तान पाएको छैन। आज परमेश्वरले भन्नुभयो, म तँद्वारा एउटा ठुलो जाति खडा गर्नेछु, तर अब्राहमको एउटै पनि सन्तान थिएन। उसलाई पनि बिचमा गाह्रो परिरहेको थियो। उसले पनि प्रभुसँग यही कारणले अन्तिममा भन्यो, प्रभु मेरो सन्तान छैन, के गरौँ? आज यही कारणले गर्दाखेरि जब परमेश्वरको मार्गहरूमा हामीहरू हिँडिरहेका छौँ, हामीले बेला बेला परमेश्वरको वचनहरूद्वारा खोजी पनि गर्नु, उत्तरको पनि हामीले चाहिँ खोजी गर्नुपर्दछ। आज प्रश्न मात्रै राख्ने होइन, तर परमेश्वरबाट चाहिँ हामीले जवाफहरू पनि उहाँको वचनहरू पढेर, प्रार्थनाहरू गरेर, उपवासहरू बसेर हामीले चाहिँ परमेश्वरसँग जवाफहरूको पनि आशा राख्न सक्दछौँ। र परमेश्वर चाहिँ यी कुराहरूमा चाहिँ कठोर हुनुहुन्न। हामीले बुझ्नुपर्छ, बाइबलले भन्दछ परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुँदछ। उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ चाहिँ हामीसँग एउटा सम्बन्ध राख्न चाहनुहुँदछ। तर कतिपय समय चाहिँ हाम्रो एउटा सोच, परमेश्वर चाहिँ एकदम महान ठुलो भएको कारणले गर्दा उहाँलाई चाहिँ हामीहरू यत्रो टाढो राख्छौँ। किन? किनकि उहाँ महान हुनुहुन्छ भनेर। परमेश्वर महान भए तापनि आज बाइबलले भन्दछ उहाँ चाहिँ हामी मानिसहरूसँग चाहिँ एउटा सम्बन्ध बनाउन चाहनुहुन्छ। आज हामीसँग चाहिँ एउटा प्रेमको सम्बन्ध उहाँ चाहिँ राख्न चाहनुहुँदछ। ख्रीष्टले पनि हामीहरूलाई मित्रहरू भन्नुहुन्छ, ख्रीष्टले हामीहरूलाई आफ्नो दाजुभाइहरूको रूपमा लिनुहुँदछ। आज हामीहरू देख्छौँ सम्बन्धहरूको कुरा बाइबलमा जतिचोटि पनि हामीहरू पढ्दछौँ, परमेश्वर चाहिँ मानिसहरूसँग चाहिँ सम्बन्ध बनाउन खोजिराख्नु भएको हो। नुहाको पालोमा परमेश्वरले किन अफसोस गर्नुभयो? किनकि सबै मान्छेहरू चाहिँ आफ्नो मनको इच्छामा लागे, सबैले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ बेवास्ता गर्न थाले, उनीहरू आफ्नै इच्छा अनुसार हिँड्न थालिरहेका थिए। यही कारणले परमेश्वरको हृदयलाई घात पुगेको थियो। आज धेरै ठाउँमा हामीले बुझ्नुपर्छ, परमेश्वरबाट हामीहरू टाढो भएको कारणले चाहिँ धेरै गलतफहमीहरू हुँदछ र गलतफहमीहरूले चाहिँ धेरैपल्ट निराशा पनि जनाउँदछ, निराशामा पनि हामीलाई पुर्याउँदछ।
हुन्छ, यहाँ लेखेको छ, वार्षिक पवित्र दिदी बहिनी सम्मेलन 2081 15, 16, 17 माघ 2081।
र 12 बजेदेखि 2 बजेसम्म आरामको समय ब्रेक, अनि त्यसपछि चाहिँ 3 बजेदेखि 3:30सम्म, 2 बजेदेखि 3:30सम्म चाहिँ तेस्रो सेसन हुनेछ। तेस्रो सेसनको सञ्चालन सरू गुरुआमाले गर्नुहुनेछ र परमेश्वरको वचन सहवक्ता मिना गुरुआमाले परमेश्वरको वचन बोल्नुहुनेछ। र त्यसै गरी 3:30देखि 4 बजेसम्म चियाको समय हुनेछ र 4 बजेदेखि 5:30सम्म फेरि प्रतिभा प्रदर्शन, गवाई तपाईँहरूसँग जे छ त्यो कुरा समय तपाईँले लिन सक्नुहुनेछ। त्यसको लागि अहिलेदेखि नै तपाईँ तयार रहनुहोला, नाम लिस्ट पनि दिन सक्नुहुनेछ। यो 4देखि 5:30सम्मको समय चाहिँ।
हामीले ज्यान दिएका छौँ, त्यसैले आफ्नो ज्यान तन मन दिएर उहाँले नाचिरहनु भएको थियो। एकदमै खुसीको कुरा होइन। हामी यसै गरी अर्को भजन गाउनेछौँ, हन्नाको प्रार्थना।
हामीले यो भजनलाई पनि राम्रोसँग गाउन सकेका छौँ। प्रभुको महिमा भएको होस्। साँच्ची नै तपाईँ हाम्रो परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर अनि हामीलाई उद्धार गर्नुहुने परमेश्वर, किनभने आज येशूको नाउँ चाहिँ सारा संसारमा छ। येशूको नाउँद्वारा नै आज सारा मानिसले उद्धार अनि छुटकारा पाएको हामीलाई यो अनि एकदमै विश्वस्त छौँ हामी। अनि हामी भजन गीतलाई यत्तिकै राख्नेछौँ अनि स्तुति प्रशंसामा जानेछौँ। हामी आराधनाको वचनलाई केही म पाठ गर्नेछु। यूहन्ना सुसमाचार 4:24 यसरी लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। अनि साँच्ची नै अनि हामी यहाँ यूहन्ना सुसमाचार 1:54 हामी हेर्छौँ भने चाहिँ यहाँ चाहिँ के भएको छ, एउटा सामरी स्त्रीको जीवनमा चाहिँ एउटा समस्या खडा भएको छ। त्यो अवस्थामा अनि त्यो समस्या चाहिँ के थियो भने उसले चाहिँ जीवनभरि पानी भरिरहनु पर्ने कुराहरू हामी देख्दछौँ। अनि ऊ चाहिँ उसको घरमा चाहिँ पानीको व्यवस्थापन नभएको कारणले ऊ चाहिँ के गर्थ्यो, इनारमा पानी भर्नु गएको कुराहरू हामी देख्दछौँ। अनि उसको जसरी त्यो खाली गाग्रीमा उसले पानी भर्न चाहन्थिन् अनि पानी बोकिरहन्थिन्। आज तपाईँ हाम्रो जीवनमा पनि के त पवित्र आत्मा अथवा परमेश्वरको जीवित वचनको खाँचोहरू छ। आज तपाईँ परमेश्वर पनि यो 3 दिन अवधिभर हामीले सिक्नुपर्ने कुराहरू, सिकाए कुराहरूबाट हामी साँच्ची नै हामी खाली भएर आएका छौँ। हाम्रो हरेक समस्याहरू छन्, विभिन्न समस्याहरूबाट हामी आएका छौँ होइन। हाम्रो घरको व्यस्तता अनि धेरै धेरै हाम्रो समस्याहरूबाट हामी आएका छौँ। तर पनि परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा अनि परमेश्वरलाई जसरी यो वचनले भने चाहिँ हामीले चाहिँ हाम्रो समस्याहरूलाई बिर्सेर उहाँलाई चाहिँ आराधना गर्नेछौँ यो समय। अनि यो समय हामी अनि हाम्रो आराधक टिमहरूलाई म दिनेछु। हामी भजन गीतहरू गाउँदै उहाँलाई स्तुति प्रशंसाहरू गर्नेछौँ।
प्रशंसा।
हुन्छ, फेरि पनि जय मसीह।
सबैलाई जय मसीह। यहाँहरू बाहिर जान सक्नुहुनेछ अनि त्यसपछि बेलैमा भित्र हामी प्रवेश गर्नेछौँ।
आकाशैमा भुइँ विलाप गर्दै संसारमा छोडिनेछन्, संसारमा छोडिनेछन्।
पास्टरनी आमाहरू कोही हुनुहुन्छ? अरू डुडखोला पवित्र चर्चको हाम्रो पास्टरनी आमा हुनुहुन्छ, उहाँ पनि आइदिनु हुन अनुरोध गर्दछु। अरू पास्टरनी आमाहरू कोही हुनुहुन्छ भने कृपया हामीले अलिक छेलिएको अवस्था हो कि तपाईँहरू जुरुक्क उठेर अगाडि आइदिनु भयो धेरै राम्रो हुन्छ। हाम्रो पास्टरनी आमाहरू कोही हुनुहुन्छ भने